Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Baluwatar स्थित प्रधानमन्त्री निवासमा भेला, बैठक र भेटघाट नियमित नै हुने हो। तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई अस्पतालबाट ल्याइएपछिको केही समय भने अस्वास्थ्य कसैले पनि भेट्न पाउने छैनन्। भेला, बैठक र भिडभाड हुने छैन। मृगौला प्रत्यारोपण गरिएका प्रधानमन्त्रीलाई त्रिवी शिक्षण अस्पतालबाट ल्याइएपछि वातावरणका कारण कुनै प्रकारका सङ्क्रमण हुन नदिन बालुवाटारमा नयाँ सेटअप गर्न लागि हो। त्यसका लागि निवासभित्र र परिसरको विशेष सरसफाई गरिँदैछ। सङ्क्रमणका स्रोतहरूको पूर्ण निर्मलीकरणका उपाय अवलम्बन गरेपछि मात्र ओलीलाई डिस्चार्ज गर्ने तयारीमा चिकित्सक छन्। प्रधानमन्त्री निवास पहिला भन्दा केही सानो भएकाले सबै प्रकारको व्यवस्था मिलाउन कर्मचारीलाई हम्मे परिरहेको छ। प्रधानमन्त्रीज्यूलाई सङ्क्रमणको जोखिम छ, कसलाई कहाँसम्म जान दिने र कहाँ बसेर बैठक भेटघाट गर्ने भन्ने सेटअप मिलाउँदैछ, स्रोतले भन्यो। मन्त्री परिषद बैठकदेखि अन्य महत्त्वपूर्ण बैठक गर्नै पर्छ, भेटघाट हुन्छ। त्यस्तोमा कसलाई कतिसम्म नजिक जान दिने भन्ने चाँजो पाँजो मिलाइँदैछ। बालुवाटारको प्रधानमन्त्री निवास हातमा दुई मुख्य भवन थिए, प्रधानमन्त्री निवास र मुख्य सचिव निवास। प्रधानमन्त्री निवास रहेको पुरानो भवन भत्काएर नयाँ निर्माण सुरु गरिएपछि प्रधानमन्त्री ओलीको बसाई मुख्य सचिव निवासमा छ। अहिले त्यही भवनमा सरसफाई भइरहेको हो। उक्त भवन प्रधानमन्त्रीको पुरानो निवासभन्दा केही साँघुरो छ। प्रधानमन्त्रीकी पत्नी राधिका शाक्यसँग पहिलो पटक मृगौला प्रत्यारोपण गर्दा स्याहार गरेको अनुभव रहेका कारण खानपान लगायतका उनको व्यक्तिगत सरसफाईलाई व्यवस्थापन गर्न धेरै कठिनाई नहुने देखिए पनि अहिले ओली फरक भूमिकामा रहेकाले अन्य विषयको व्यवस्थापन गर्न भने चुनौती छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार अहिले प्रधानमन्त्री निवासमा नयाँ पूर्वाधार भने खडा गर्न लागि होइन, बरु भएका पूर्वाधारहरूको उपयोग सहज हुने गरी गर्ने तयारी भइरहेको छ। प्रत्यारोपण अघि प्रधानमन्त्रीज्यूले जसरी भेटघाट र बैठक गर्नुहुन्थ्यो त्यही तरिकाबाट अब भेटघाट र बैठक गर्न मिल्दैन। उनले भने, यसमा लुकाउनु पर्ने केही विषय नै छैन। उहाँलाई सङ्क्रमणको जोखिम छ, त्यसैले त्यो नहोस् र काम पनि होस् भनेर जे जसरी चिकित्सकहरूले उचित ठान्नुहुन्छ त्यसरी सेटअप गर्नुहुन्छ। उनका अनुसार प्रधानमन्त्री आफै र उनका परिवारका अन्य सदस्यहरू पनि प्रत्यारोपण गरिएका बिमारीलाई के गर्न हुन्छ र के गर्न हुन्न भन्नेमा जानकार रहेकाले व्यवस्थापन गर्न धेरै कठिन भने छैन। स्रोतका अनुसार प्रधानमन्त्री निवासको सेटअप परिवर्तन गर्ने जिम्मा प्राचार्य डाक्टर दिव्या सिंहाले लिएकी छन्। उनले दिएको निर्देशन बमोजिम नै निकासका कोठाहरूमा कहीँ कतै ढुसी लागे नलागेकोदेखि बाथरुमको सरसफाई र भेटघाट कक्षमा बस्ने तरिकादेखि आगन्तुकले पालना गर्नुपर्ने नियमहरूसम्म तयार गरिँदैछ। ओली निवास फर्किएपछि खान मिल्ने र नमिल्ने चिजबिजको सूची पनि डाक्टरहरूले तयारी पारेका छन्। प्रधानमन्त्री अझै केही दिन अस्पतालमै ओली सक्रिय भएर सामान्य व्यक्ति सरह दैनिक रूपमा फर्कन केही समय लाग्ने चिकित्सकले बताएका छन्। 69 वर्षीय ओलीले दोस्रो पटकको मृगौला प्रत्यारोपणपछि गत सातादेखि त्रिवी शिक्षण अस्पतालको आइसियुमा छन्। अस्पतालले मंगलबार पत्रकार सम्मेलन गर्दै उनको स्वास्थ्यमा अपेक्षित सुधार देखिएको जनाएको छ। 6 महिना वर्ष दिन पछि एकदम एक्टिभ सक्रिय साधारण मान्छे जस्तै जीवन बिताउन सक्नुहुन्छ, प्रधानमन्त्री ओलीकी निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले भनिन्। अहिले हामी प्रधानमन्त्रीज्यूलाई पब्लिकमा भिडभाडमा जान सल्लाह दिन्नौँ। ओलीलाई पहिलो एक महिना शरीरको प्रतिरोधात्मक शक्तिलाई शिथिल पार्ने इम्युनो सप्रेसेन्ट औषधिको उच्च मात्रा दिएको छ। यस्तो अवस्थामा सङ्क्रमणको प्रबल जोखिम हुने भएकाले सावधानी अपनाउनुको साथै रुगाखोकीको सङ्क्रमितबाट पनि विशेष रूपमा जोगिनुपर्छ। तर ओली केही दिनपछि सचिवालयबाट दैनिक काम गर्न सक्ने हुने जानकारी डाक्टर शाहले दिइन्। शल्यक्रिया गरेपछि घाउ निको नभएसम्म दुख्ने भए पनि हालले छिटो तङ्ग्रिने बनाउन आइसियुमै सामान्य हिँडडुल व्यायाम गराइँदैछ। मृगौला प्रत्यारोपणपछि विभिन्न प्रयोगशाला परीक्षणहरूको नतिजा सकारात्मक आएको औँलाउँदै उनले भनिन्, अपरेसन अघि र पछि उहाँको सबै अङ्गले राम्रो काम गरिरहेको रिपोर्टले देखाएको छ। हाल रक्तचापको गति सामान्य र सुगर समेत नियन्त्रण हुनुका साथै रगतमा क्रिएटिनिनको स्तर प्रत्यारोपणको दोस्रो दिनदेखि नै अपेक्षित अवस्थामा छ। डाक्टर शाहका अनुसार ओलीका लागि 6 जना मृगौलादाताको परीक्षण।
इम्युनोलोजिकली प्रतिरोधात्मक रूपमा सबैभन्दा राम्रो परिणाम समीक्षा सङ्ग्रौलाको देखिएको थियो। त्यसैले उनलाई मृगौला दातामा स्वीकार गरिएको थियो। ओलीका जब अस्पतालबाट डिस्चार्ज गर्दा हुने भए पनि थप केही दिन आइसियुमै राख्ने भएको छ। उपचारमा संलग्न चिकित्सकको समूहले सहज र आत्मविश्वास अनुभव नगरेसम्म डिस्चार्ज नगरिने डाक्टर शाहले बताए। प्रधानमन्त्री चाँडै जान चाहनुहुन्छ, तर घरमा पनि त्यही अनुसारको व्यवस्थापन र तयारी गर्नुपर्छ, डाक्टर शाहले भनिन्। एक दुई दिन अस्पतालमै राख्न परिवारको पनि आग्रह भएकाले हामीले यहाँ राखेका छौँ। मृगौला दाता सङ्ग्रौलालाई पनि डिस्चार्ज गरिएको छैन। सिङ्गापुरबाट प्लाज्मा फेरिसिस गराएर मुलुक फर्किएपछि ओलीको मृगौलाले कम काम गर्न थालेको थियो। त्यति बेला डायलिसिसको आवश्यकता पर्न थालेपछि चिकित्सकहरूले मृगौला प्रत्यारोपणको सल्लाह दिएका थिए। सिङ्गापुरबाट फर्किएदेखि नै ओलीको मृगौला प्रत्यारोपणको तयारी थालिएको थियो।